शान्ति अफिसियल 123 युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज भने हजुरहरूलाई म भर्बिना, हामीलाई अस्ति नै थाहा थियो नाम, यसको नाम चाहिँ हामीलाई कमेन्टबाटै नै भनिदिनु भएको भर्बिनाको रिपोर्टिङ लिएर आइसकेको छौँ। यो चाहिँ एभरग्रिन फुल हो, यो सधैँ फुलिरहन्छ र हाम्रो घरमा चाहिँ दुई कलरको छ, एउटा चाहिँ यो डार्क पिङ्क र लाइट पिङ्क कलरको छ। अनि यसलाई चाहिँ हामी सबै कटिङ गर्ने अनि रिपोर्टिङ गर्ने गर्न लागिरहेको छौँ है त। आज भिडियो अन्तिमसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला है। हजुरहरूले गरेको लाइकले, सब्सक्राइब के अरे सेयरले हामीलाई धेरै मोटिभेसन मिल्छ। फेरि पनि अर्को नयाँ नयाँ भिडियो बनाऊ, राम्रो कन्टेन्ट हजुरको सामु ल्याउँ भन्ने जस्तो मन लाग्छ। त्यही भएर प्लिज हजुरहरूलाई रिक्वेस्ट, पैसा लाग्ने होइन, एउटा लाइक र कमेन्ट गरिदिनु होला। Thank you. र आज म यो भर्बिनाको कटिङ गर्न गइरहेको छु, रिपोर्टिङ, कटिङ अनि नयाँ बिरुवाहरू बनाउन गइरहेको छु है त। ल, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ म माटो बनाउन लागिरहेको छु। अब माटोमा चाहिँ मैले अब निमखली हाल्दैछु होइन, अनि यो अलिअलि कम्पोस्ट मल पहिला नै छ, त्यही पनि अझै हाल्न लागिरहेको छु। यो फुल्ने फुल भएको भएर चाहिँ निमखली यो किरासिरा यताउताको लागि हो। अनि यो कम्पोस्ट मल चाहिँ हाल्नै पर्छ फुल फुल्ने प्लान्टहरूमा। सो अब यो कम्पोस्ट मलको लागिमा चाहिँ हामीले यो चियापत्तीको धुलो, अन्डाको बोक्रा है, प्याज, लसुनको बोक्राहरू यसरी राखेको छौँ। अब यसलाई हामीले चाहिँ यसरी मिक्स गर्ने हो है। ल, अब सुरु गरेँ है त गाइस मैले।
हो, त्यो पिनमा हाल्नु, पिनमा हाल्नु, पिनमा
यो चाहिँ हाम्रो पिनमा हाल्नलाई ल्याएको है यो चाहिँ। ओके, सो यो चाहिँ भर्बिना है, यो भर्बिना प्लान्ट हो। मैले अघि पनि भिडियोको सुरुवातमै भनिसकेको छु हजुरलाई, यो भर्बिना प्लान्ट चाहिँ सधैँ फुल्छ, बाह्रै मास फुल्ने, बाह्रै काल फुलिरहन्छ हाम्रो एक्सपिरियन्स अनुसार, हामीले रोपेको अनुसार। र यसलाई नि इजी टु केयर छ, यसलाई पनि धेरै केही चाहिँदैन, एकदम झाङ्गिन्छ, एकदमै राम्रो छ। र हाम्रो चाहिँ यही बोटमा चाहिँ हाम्रो दुई कलर छ, यहाँ देख्न सक्नुहुन्छ, जुम गरेर जसरी यो डार्क पिङ्क र लाइट पिङ्क, पिङ्कै हो यो है। यस्तो दुईटा कलरको यस्तो राम्रो सुन्दर फुल छ है।
यस्तो हुन्छ भनेर देख्नु तल, यस्तो हुन्छ तल।
र पछि हेर्नु त यो हाम्रो कस्तो राम्रो भइरहेको छ। अब हाम्रो त अब अरू फुलहरू त सकिँदै गयो नि त, पिटुनिया भ्यागुतेहरू यताउता सबै गयो नि त।
पहिले काट्नुपर्छ है,
त्यही कारणले गर्दा अब हामीले यसलाई चाहिँ उ गर्छौँ। फर्स्टमा चाहिँ यसलाई चाहिँ म यस्तो बेला बेलामा चाहिँ यसलाई रिपोर्टिङहरू प्लान्टलाई चाहिँ वर्षमा एकचोटि चाहिँ गरिरहनु पर्ने के, यहीमै चाहिँ गर्नु हुँदैन नि त। कति धेरै जराएको बाबारे हो बाबारे। हेर्नु त्यहाँ मम्मीको हड्डीको मलसल सब राखिरहेछ। त्यसै फुल फुल्छ त गाइस, फुल्दैन, सबैलाई स्याहार माया चाहिन्छ। ल चाहिँ हेर्नु है, अब यो रुट पनि यति राम्रो छ नि त, त्यही भएर यो रुटलाई पनि यसरी काटिदिने हो हामीले, यसरी काटिदिने। अनि यसलाई पनि यो माथिको अब पाप फुल फुलिसक्यो नि त, अब यहाँबाटै काट्ने, अब यहाँबाट नयाँ आउँछ, यस्तो बनाउनुपर्छ। यहाँबाट अब नयाँ आउँछ यो सबैबाट, सजिलो छ,
पछि देखाउनु यस्तो भयो है भनेको देखाउनुपर्छ नि।
पछि आउँछ। यो काटिदिने हुन्छ भने
काटिदिनु, त्यहाँबाट पलाउँछ नि पछि।
यसो त झाङ उता तल लगेर राख्थ्यो भने के होला त, हेर्नु ल, नफाल्नु ल, यो फाल्नु नफाल्नु ल, त्यहीँ राखिदिनु,
होइन सर्छ, हाँगैबाट सर्छ, हाँगाबाट पनि सर्छ, हाँगाबाट सरे चाहिँ झन् राम्रो हुन्छ।
त्यहाँ राखेर राखिदिनु, झन् राम्रो हुन्छ। साथी घरमा लगेर दिनु पर्ला जस्तो। यो यस्तो पो यस्तो गर्ने गर्ने पो हुन्छ। माया लाग्छ गाइस हेर्नु यसरी काट्दाखेरि है, तर मायाले संसार थाम्दैन।
तलबाट कस्तो राम्रो आउँछ नि, यस्तो बुसी भएर आउँछ।
नयाँ आउँछ, बुसी पनि हुन्छ, नयाँ पनि हुन्छ कि। यहाँ दुईटा कलर थियो।
यस्तो चाहिँ राख्नु हुँदैन गाइजहरू, जराहरूलाई पानी गर्छ
तिनमा हाल नि त्यो। हो, त्यो हाल्नु। लसुन पनि भएको छ नि त्यो। पनि हाल्नु।
बस्छु।
ल बाबु, सबै केलाउ राम्रो राम्रो गरेर हाल।
ल मैले चाहिँ यसरी हाल्दैछु, हेर्नुहोस् त। अब यसको अपडेट तपाईँलाई दिन्छु होइन। मलाई चाहिँ अब त्यत्रो ठुलो झ्याङ थियो, यस्तो गरेर राख्दा होला त भनिरहेको छु है। अब के कस्तो हुन्छ थाहा छैन, मम्मीले चाहिँ हुन्छ भनेर थाहा। अब मैले चाहिँ त्यति हेर्ने होइन, तर मलाई चाहिँ माया लागिरहेको कि अब यस्तो चाहिँ फालेर त्यो चाहिँ रोप्दाखेरि कस्तो होला त है, होला त यो
पछि पछि देखाउने छु।
पछि देखाउने रे मम्मीले। अब हामीले पछि भिडियोमा देखाउँछौँ कस्तो हुन्छ कि हुँदैन, कस्तो हुँदो रहेछ हेर्नु होला फेरि सबै।
मैले ऊ त्यो देखाउ त्यसरी हो, त्यो त्यसै गरे हो, त्यसै गरे हो।
यो परेन
त्यो दुई झ्याङ मैले त्यसै गरेँ।
ल अब यो हाम्रो भयो। अब यसलाई पनि गर्छ, ए यो एउटालाई पनि गर्नु पर्यो। त्यो दुईजना चाहिँ राम्रै छ,
त्यसलाई त खन्यो मात्रै।
यसलाई खनाउने मात्रै,
अँ, त्यो भयो, म माटो मात्रै हाल।
त्यो माटो मात्रै थपिदिने यसलाई चाहिँ भइसक्यो।
त्यो भर्खर गरे हो कि
अस्ति भर्खर गरेको अरे मम्मीले, सानै पारेर। हेर्नु त कति राम्रो आएको रहेछ त्यो गरे भएर है, अग्लो अग्लो भएर। यसलाई चाहिँ ह्याङ्गिङको रूपमा पनि राख्नु,
तपाईँहरूलाई सिकाइदिएको क्या, यसको ह्याङ्गिङ हो नि त यो।
ह्याङ्गिङ पनि हुन्छ यो है, यो गाइस ह्याङ्गिङ पनि हुन्छ।
अँ, अनि काट्यो भने चाहिँ अनि बुस्सी हुन्छ क्या।
यस्तो बुसी भएको चाहिँ अस्ति काटेर सानो सानो काटेँ, त्यसबाट माथि माथि कति राम्रो आएको छ हेर्नु त। अझै फुलेको फुलै गर्छ। यो पनि अब के गर्ने, यसलाई पनि काट्ने हो के
यो आइरहेको छ हेर्नु, आइरहेको छ, छेउछेउ काट्ने, छेउछेउ।
आइरहेको चाहिँ छेउछेउ बुढोहरू चाहिँ काट्ने गाइस।
उयो उयो यो काट्ने
यस्तो बुढो बुढो चाहिँ काटौँ होइन, एक बुढो बुढो चाहिँ काटेँ गाइस, हेर्नुहोस् त।
त्यो बुढो बुढो हेर न,
यता यताको बुढो बुढो यो यस्तो चाहिँ काटेर गऱ्यौँ। एक बोट चाहिँ चिन्डे नै पार्दै होइन, एक बोट चाहिँ बुढो बुढो काट्ने।
अलि ठुलो छ
एक बोट चाहिँ हामीले चिन्डे नै पार्ने छ, एक बोटमा चाहिँ माटो थप्दियौँ होइन, एक बोटको चाहिँ बुढो बुढो मात्र निकालेर होइन राख्छौँ। अब कुन चाहिँ के हुँदो रहेछ हेरौँ। मलाई चाहिँ त्यो सबै चिन्डे पारेको चाहिँ आउँदैन जस्तो लाग्यो। मम्मीले चाहिँ चिन्डे यो यस्तै बनाएको, योलाई यस्तै बनाएको थियो, यस्तो राम्रो भयो। अब के हुँदो रहेछ हेरौँ होइन। हेर्नु त यो बुढो चाहिँ निकालिदिएको।
त्यही छ बुढो
तपाईँहरूलाई नि यसको बोट चाहिन्छ भने यो बुढोबाट पनि सर्छ है, बुढोबाट फेरि तरुनो हुन्छ यो। यस्तो यस्तो स्टाइलको यो फुलहरू है मम्मी, बुढोबाट तरुनो हुन्छ। यो काट्न चाहिँ क्या मजा आउने कि, प्याट्ट प्याट्ट साह्रै रमाइलो लाग्ने।
तरुलमा काट्यो।
यो बुढो बुढो छ नि त, यो फुलिसक्यो, यो फुलको फुल्ने सिजन फुलिसक्यो सबै आउँदैछ, आउनु त आइरहेकै छ।
तर आउँछ र आउनु त त्यो फुलिसकेको नि झिक न, हातले हातले झिक्न, ऊ माथिल्लो चिमाटो
ल ल
भयो।
यता पनि छ
त्यो चाहिँ चिमाटो माथिबाट
होइन, यो त बुढो रहेछ।
आउँछ। यो फुल कति मजाले आउँछ यो।
झन् छ्याङ्ग भयो जस्तै भइरहेछ गर्मीमा यसलाई, मलाई त छ्याङ्ग भयो जस्तो भयो। ल यो पनि अब राम्रो फिटिटिटी आउँछ।
फुलिसकेको यस्तो चाहिँ झिकिरहनुपर्छ।
फुलेको चाहिँ यसरी काट्नु पर्यो।
त्यो
ल यसलाई पनि अब राम्रो भयो।
भिडियो अफ गरेर छोरी, अफ गर।
अब मैले बुढो पत्ता सत्ता सबैलाई काटिदिएँ होइन। अब यसलाई पनि अलिअलि मल त थपिदिनु पर्यो, यतिकै त हुँदैन यो फुल। अब त्यसको लागि चाहिँ यसैले यसलाई कोट्याउनु पर्यो। यहाँको भएको चाहिँ यता सार्नु पर्यो माटो होइन, अलिअलि धेरै छ नि त त्यसको माटो होइन। जरा त यहाँसम्म आएको छ, यस्तो कटकटेको जरा गाइस, हेर्नु त यहाँ जरा।
भर्बिना है गाइस, यो चाहिँ सधैँ फुलिरहन्छ। तपाईँहरू पूजा गर्नुहुन्छ, सधैँ रेगुलर फुल चढाउनुहुन्छ भने भगवान्लाई यो रोप्नु होला यो घरमा।
चाहिन्छ भने आउनु होला।
अनि यत्रो धेरै हाम्रो निस्किसक्यो यो प्लान्ट, यो पनि सबै सर्छ, यसो हाँगाबाटै सर्ने, जरा मात्रै चाहिने भन्ने पनि छैन है।
हाल्यो।
सो यो सबै अर्को नयाँ बिरुवा बनायो भने भन्छ।
त्यसमा नै हाल्नु।
अब यसमा पनि गर्नु पर्यो,
हाल्नु मात्रै है त्यसमा।
यसमा नि यो बुढो भइसक्यो जस्तो छ, कति
झिक न झिक।
बुढो छ,
बुढो बुढो झिक।
बुढो बुढोको कता झिक्ने होला थाहा छैन।
बुढो झिक।
त्यसलाई पनि सानो छुट्टै पार्नुपर्छ क्या। अब सबै झिक्नु झिक्यो भने सबै झिक्नुपर्छ, नझिकौँ है। यसलाई माटो चाहिँ हालिदिनु पऱ्यो अलिअलि, अलिअलि चाहिँ कटिङ गरिदिनु पर्ला, धेरै नै बुढो भएको चाहिँ।
फुलेको चाहिँ नगरे।
ए फुलेको नगर्ने भनेको गर्दा गर्दै
फुलेको चाहिँ निस्क्यो। उयो नफुल्या त्यहीँ छ त, हेर न अलिकति फेरि
फुलेको कटिङ गर्दै फुलिरहेको भएर चाहिँ हामीले नगर्दा कि नफुलेको चाहिँ गर्नु पऱ्यो, फुलेको चाहिँ राख्नु पऱ्यो भनेर।
त्यो छोरी भिडियो
यो बोटबाट पनि अलिअलि बुढो बुढो निकाल्ने, फुलहरू पनि अलिअलि फुलेको चाहिँ ननिकालेको। अब यो पनि राम्रोसित झाँगेर आउँछ यो पनि। अब यसलाई चाहिँ हाम्रो अस्ति अघि भर्खर गरेको, अब अलिक धेरै भएको छ नि त, यहाँ धेरै आयो कि यो। अब यता यता अलिअलि काटिदिने यसलाई। हजुरहरूलाई यसको बोट चाहियो भने थुप्रो निस्किएको छ, आज बेलुकासम्म लिन आउनु होला, यस्तो धेरै भएको छ यो। फर्कै परेर लिइराखेँ यहाँ
फुल्या जति निकाल माथिको।
चाहिँ होइन, यो फुलिसकेको छ नि त, यो फुलिसकेकोहरू पनि निकालेर फाल्नुपर्छ।
तलबाट होइन, माथिको माथिको।
यसबाट यो चाहिँ फेरि यस्तो यस्तो टुप्पो टुप्पो चुटुक चुटुक निकाल्ने यता यताबाट यसरी, त्यो भित्रबाट निकाल्यो भने त्यहाँबाट अर्को हाँगाहरू आइरहेको हुन्छ, पातहरू पलेर हुन्छ कि, अनि त्यो भएर
अहिले ठुलो छ।
माथिको यसरी सरसफाइ गरिदिनुपर्छ, यसलाई पनि आनन्द बनाइदिनुपर्छ, सरसफाइ गरिदिनुपर्छ, आनन्द बनाउनुपर्छ यी यसरी है गाइस।
अलिक ठुलो बोलेको छ।
तपाईँहरूलाई पनि
अगाडि
है मान्छेको जात भनेको यस्तो हुन्छ, आफ्नो अगाडिको केही देख्दैन होइन, अर्काको चाहिँ देखिन्छ भनेर जस्तै हो।
अलिक ठुलो छ तिम्रो। त्यति मात्रै सुनेको कि तिम्रो।
ल साथीहरू, मैले चाहिँ यो भर्बिनाको कटिङ गरेँ, सरसफाइ गरिदिएँ होइन। अब यसलाई पनि हाम्रो यो बुसी बनाउनको लागि यो पहिला बुढोहरू सबै अब फुलिसकेको थियो, अनि पहेँलो पनि भएर आएको भएर चाहिँ हामीले यो काटेर सिधै दिएँ। अनि यो नयाँलाई चाहिँ पुरानो पुरानो चाहिँ सबै काटेर नयाँ नयाँलाई मात्रै राखेँ। यहाँ चाहिँ अलिकति मलसल मात्रै थपिदिएँ, अनि यिनीहरू पनि बुढो बुढो चाहिँ मैले निकालिदिएको। यसलाई पनि त रिपोर्टिङै त गर्नुपर्छ जस्तो लागिरह मलाई होइन, यसलाई सबै काटिदिनुपर्छ होला यसलाई। अब अलिकति यो फुलिसकोस् है, अलिअलि फुलिरहेको छ नि त, यो फुलिसकेपछि यसलाई पनि यस्तै बनाइदिने हो। अनि यो गरेपछि यो भर्बिनालाई चाहिँ केही गर्नु पर्दैन है, एकदम सजिलो छ। यो पनि सधैँ फुलिरहन्छ, यो फुलिरहन्छ, यो एकचोटि लगाएपछि टक्कै हुन्छ।
कहाँनिर आएको?
सो हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, सेयर सब्सक्राइब कमेन्ट गर्नुहोला है। र हजुरहरूलाई पनि यो भर्बिनाको बोट लिन मन छ भने हजुर आउनुहोला, आज बेलुकासम्म हामीले दिन्छौँ। यो यत्तिकै लगेर रोप्यो भने पनि हुन्छ है। र हाम्रो अर्को भर्बिना त यति मात्रै देखाएको, अरूहरू पनि त्यतापट्टि छ, हजुरले देख्न सक्नुहुन्छ अर्को कलर है।
उठ न।
Thank you so much. Video अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog. सबैजना खुसी रहनुहोला, आफ्नो घर सुन्दर बनाउनु होला, फुल फुलाउनु होला। Bye bye.